हिजोको मात्रै कुरा हो, मेरो छोरा एकदम खुसी खुसी जोली जोली गीत गाउँदै आइरहेको थियो, ला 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 ला। बा यस्तो खुसी देखेर त म पनि उसको पछि पछि आएँ, के भएछ यसलाई, खुब खुसी छ त भन्दै आएँ। अनि आएर उसलाई सोधेँ, बाबु के हो, खुबै खुसी छौ त, के छ, आज के भयो र भनेर सोधेँ। उसले भन्यो, मम्मी आज त गजब भयो नि, आज सबैको सामु सरले मेरो तारिफ गर्नुभयो, भन्नुभयो अरूभन्दा तिमी अब्बल छौ, तिमीले राम्रो गरेका छौ, म त दङ्गै परेको छु भन्दै एकदम खुसी भएर बसिराखेको थियो। अनि मैले उसलाई त्यहीँ छोडेँ र एक हप्ता पहिलाको घटना याद आयो। एक हप्ता पहिला त्यही मेरो छोरो मुख लट्काएर दुखी हुँदै सुई सुई सिँढीबाट माथि आउँदै थियो र मैले उसलाई बोलाएँ, ए बाबु बाबु आइसकेछौ त भनेर तिन चारचोटि बोलाउँदा पनि ऊ मेरो प्रश्नको उत्तर नदिइकन मुख लट्काएर सुई सुई आफ्नो रुमतर्फ गयो। म पनि पछि पछि गएँ, के भएछ आज सोधखोज गर्नु पर्यो भन्दै उसको पछि पछि गएँ र गएर सोधेँ, के भयो छोरो, आज त मुडअप जस्तो देखिन्छ त भनेर भने। त्यसो भन्दा उसले भन्यो, ए कुरा नगर्नु मम्मी, आज साथीहरूले मेरो झुर, आज बोर भयो दिनभरि। किन भनेर भनेको त साथीहरूले सबैको अगाडि मेरो बेइज्जत गरे, उनीहरू मात्रै जान्ने रे, म त केही पनि होइन रे, एकदम बोर लागेको छ, जानु, मसँग कुरा गर्न नि मन छैन यहाँ तपाईँसँग, जानु भनेर ढोका लाएर भित्र बस्छ। अनि म सोध्छु, ओहो यही एउटा छोरो कहिले हाँस्दै आउँछ कहिले रुँदै आउँछ। यस्तै परिस्थिति तपाईँको जिन्दगीमा पनि आएको होला होइन? कहिले कसैले तपाईँको बारेमा राम्रो भनिदियो भनेर फुरुक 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 रमाउँदै बस्नुभएको छ होला भने कहिले कहिले कसैले केही भन्यो भनेर ओहो त्यसले मलाई यस्तो भनेको, त्यसले मलाई यस्तो भने कि नभन्नुपर्ने, यस्तो नभन्नुपर्ने भनेर त्यही कुरा मनमा खेलाएर दुखी भएर बस्नुभएको छ होला, हो कि नै? आफ्नो त्यस्ता कुनै परिस्थिति छन् भने सोच्दै रहनु होला। साँच्चीकै हाम्रो यो सुख, हाम्रो खुसी र सुखको दुःखको साँचो कसलाई दिएका छौँ हामीले? उनीहरूले तिमी गजब छौ, तिमी सही छौ, तिमीले गजब गरिरहेकी छौ भन्दा चाहिँ एकदम खुसी हुने रे। ए काम छैन, तिमीले बनाएको भिडियो नै भएन, भिडियो त स्तरीय हुनुपर्छ, तिमीले त्यस्तो नि भिडियो बनाउने कसैले भन्यो भने के भएर बस्ने? यो त भएन नि। हामी खुसी हुनु या दुखी हुनुमा हामी आफूभित्रै हुनुपर्छ, अरूले के भन्छसँग त्यति धेरै सरोकार राख्नु पर्दैन। सोच्नुहोस् न, एउटा घरमा एउटा बुहारी भित्रिन्, अलि बोल्ने खाले बुहारी रहेछन्, अगाडि गएर मजाले गफ गर्ने खाले बुहारी रहेछन् भने उनलाई के भनिन्छ भने कति बुहारी रहेछ, प्यार प्यारे बोल्या छ बोल्या छ बोल्या छ, त्यस्तै भन्छन् होइन? अनि अर्की बुहारी जो बोल्दै बोल्दिनन् उसलाई फेरि केही पनि नभन्ने होइन, छोड्दैनन् उसलाई पनि, के भन्छन्, कस्तो एटिट्युड भएकी बुहारी रहेछ, बोल्नु छैन, कोही आयो को गयो मतलब छैन, नबोल्नेलाई त्यस्तो भन्छन्। अनि ठिक्क बोल्नेलाई त छोड्छन् भनेर सोच्नुभयो होला, पक्कै पनि छोड्दैनन्। ठिक्क बोल्नेलाई के भन्छन् थाहा छ? कति मतलबी रहेछ, चाहिँदा बोल्छु नचाहिँदा बोल्दिनँ। भन्न खोजेको तपाईँले जेसुकै गर्नुहोस् न, यहाँ भन्नको लागि चाहिँ सब रेडी छन् कि, तपाईँलाई कमेन्ट गर्न, तपाईँलाई जज गर्नको लागि सब रेडी छन्। त्यसो हुँदा आफूलाई के सही लाग्छ, तपाईँलाई के सही लाग्छ त्यही गर्नुहोस्। अरूको मन दुखाउने, अरूलाई नराम्रो गर्ने सोच नराख्नुहोस्। त्योभन्दा बेगर तपाईँलाई जे मनपर्छ, तपाईँ अलि धेरै बोल्ने भए पनि केही फरक पर्दैन, तपाईँ ठिक्क बोल्ने भए पनि केही फरक पर्दैन, अलि थोरै नै बोल्नुहुन्छ भने पनि खासै फरक पर्दैन। तपाईँलाई के मजा लाग्छ, तपाईँको नेचर के हो, त्यसरी नै बाँच्न सक्नुहुन्छ। कसले के भन्छसँग त्यति धेरै सरोकार राख्नु हुँदैन। आफू के हो, आफ्नो मूल्य आफै निर्धारण गर्नुपर्छ। खुसी हुने कि दुखी हुने हामी आफूमा निर्भर पर्छ। त्यही भएर त युग पुरुष बुद्धले पनि भन्नुभएको छ, कुनै पनि सामान, जस्तै सोच्नुहोस् कसैले तपाईँको लागि एउटा गिफ्ट किन्यो रे, त्यो गिफ्ट लिएर आएर तपाईँलाई दियो, तपाईँले त्यो गिफ्टै लिनु भएन भने त त्यो गिफ्ट त त्यही मान्छेसँग रहन्छ नि, गिफ्ट चाहिँ त्योसँग रहने, भनेको कुरा चाहिँ दौडिँदै आएर दिमागमा बस्ने किन होला? सोच्नुहोस् त। कसैले तपाईँलाई गाली गर्यो भने, अपशब्द भन्यो भने यहाँ ल्याएर किन राख्ने? अपशब्द भन्यो भने that is उसको माइन्डको उपज हो, त्यो फिर्ता मलाई यो चाहिँदैन भनेर बसिदिनु भयो भने यो मेरो लागि होइन, यो उसले सोचेको कुरा उसैसँग राखोस् भनेर जहिले सोच्न थाल्नुहुन्छ नि, धेरै पीडाहरू कम हुँदै जाँदो रहेछन्। मैले पनि त्यो प्र्याक्टिसमा ल्याउँदैछु। यसै सन्दर्भमा एउटा गजबको प्रसङ्ग जोड्न चाहन्छु। बाउ छोरा एउटा गाउँमा बाउ छोरासँगै बस्ने गर्थे। आमा थिएनन् र छोरा बाउको एकदमै नजिक थियो, किनभने दुईजना मात्रै भएको हुनाले आत्मीयता थियो, सबै कुरा सेयर हुन्थ्यो। छोरो ठुलो हुँदै गइरहेको थियो, 15 वर्षको भयो। अनि एक दिन कुरा कुरामा त्यो छोराले बाउसँग सोधेछ, बाबा बाबा यो संसारमा हरेक कुराको मूल्य हुन्छ भनेर भन्छन्, मेरो मूल्य कति होला बुवा भनेर सोधेछ। अनि बाउ सोचमा परेछन् के भन्ने होला र युक्ति निकालेछन्। भनेछन् उनीसँग भएको एउटा एकदम पत्थर रहेछ, नयाँ पत्थर रहेछ, त्यो यो पत्थरको मूल्य कति हो यो पत्ता लगाएर आऊ, अनि त्यसपछि मात्रै तिम्रो प्रश्नको उत्तर दिन्छु भनेर भनेछन्। र त्यो छोराले पनि बाउले भनेको मान्यो। सुई सुई पहिला तरकारी, पहिला फलफुल पसलमा गएछ। फलफुल पसलमा गएर यो पत्थरको कति दिन सक्नुहुन्छ होला तपाईँले भनेर पसलेलाई सोधे। पसलेले भन्यो, ओहो गजबको पत्थर रहेछ, मैले यसलाई 5 किलो आँप दिन सक्छु, ल छोडेर जाऊ भनेर भनेछ। उसले भनेछ होइन होइन अहिले म बेच्दिनँ भनेर लिएर घर आमा बाउ भाटामा गएछ। अनि बाउले भनेछन् अब तिमी तरकारी पसलेकोमा जाऊ। तरकारी पसलेकोमा गएर पनि यो हिरालाई कति पर्छ होला, यसलाई कति पर्छ होला भन्दै उसले चाहिँ देखाएछ। त्यो देखाएपछि तरकारी पसलेले भनेछ, वाह गजबको रहेछ, त्यो यसलाई मैले एक बोरा आलु दिन सक्छु, छोडेर जाऊ भनेर भनेछ। अनि फेरि उसले पनि भनेछ, हाँ होइन होइन मलाई बेच्नु छैन भनेर फेरि फिर्ता गरेर घर गएछ। अनि बाबाले उसलाई सुन पसलेकोमा पठाएछन्। सुन पसलेकोमा गएर फेरि देखाएर भनेछ, यसलाई कति दिन सक्नुहुन्छ, यसलाई कति पर्छ होला भनेर सोद्धा, ओहो गजबको रहेछ, यसलाई मैले 1 तोला सुन दिन सक्छु। छोरा त दङ्ग परेछ, आमै अहिले भर्खर 5 किलो आँप दिएको यसैलाई हो, यसैलाई यसले 1 तोला सुन दिन्छु भनेको छ, गजब है भनेर फेरि त्यहाँ पनि उसलाई नबेचिकन फर्केर फेरि घर जान्छ। अनि फेरि गएर भन्छन्, बाउले भन्छन् त्यो लिएर अब हिरा पसलकोमा जाऊ। हिरा पसलेकोमा गएर जब उसले हिरा देखायो त हिरा पसलेले हिरा चिनिहाल्यो। उसले भन्यो वाह गजबको पत्थर रहेछ, यसलाई मैले 50 लाख दिन सक्छु, छोडेर जाऊ। छोरा त झन् दङ्गै पर्छ, आमामामा त्यही पत्थरलाई अलग अलग मान्छेले अलग अलग प्राइस लगाएछन् बा, ठिकै छ बेचिदिनुपर्छ क्या भनेर एकछिन चाहिँ सोचे। उसले सोचे फेरि बाबाले नबेच्नु भन्नुभएको छ, ठिकै छ भनेर फेरि फर्केर जान्छ। गइसकेपछि बाबाले भन्नुहुन्छ, हेर छोरा, अघि तिमीले प्रश्न सोधेको थियौ नि तिम्रो मूल्य कति हो भनेर, तिम्रो मूल्य तिमी आफै निर्धारण गर्नुपर्छ, या जसरी यो हिरालाई हिरा पसलेले मात्रै चिन्यो र उसले सही मूल्य लगायो, त्यसरी नै आफ्नो जीवनमा त्यस्ता मानिसहरूसँग जोडिएर बस्न सक्नुपर्छ, अनि बल्ल तिम्रो मूल्य थाहा हुन्छ। एउटा कुरा भने अर्को, त्यो दिन तिमी अमूल्य हुन्छौ जहिले तिमीभित्र लुकेको स्पेसल एबिलिटी, प्रतिभा, तिम्रो क्षमता के हो, अरूले भन्दा तिमीले अलग के गर्न सक्छौ। सुन्नुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि मैले फेरि पनि प्रश्न गर्न चाहन्छु, तपाईँका छोराछोरीलाई ओइ पढ, ओइ लेख, ओइ पढ, ओइ घोक त्यो मात्रै नभन्नुहोस्, किनकि पढेर मार्कसिटमा मार्क्स लिएर आएर मात्रै उनीहरूले जीवनमा सफल हुन सक्दैनन्। उनीहरूको काम गर्ने स्पेसल क्यापेसिटी के छ त, अरूले भन्दा राम्रो तरिकाले उनीहरूले के गर्छन्, उनीहरूको खुबी पत्ता लगाउनुहोस् अनि त्यही खुबीमा उनीहरूलाई हिँड्न बाटो सजिलो बनाइदिनुहोस्। यसको मतलब स्कुल छोडेर त्यो काम गर्न लगाउनुहोस् भनेको होइन। जब तपाईँले उसको खुबी पत्ता लगाउनुहुन्छ नि, 10 +2 पास गरिसकेपछि त अनि त्यसपछि उसको खुबी अनुसार ऊ अगाडि बढ्न सक्छ। किनभने जब कोही पनि मानिसको आफ्नो ओरिजिनल क्यापेसिटी खुबी पत्ता थाहा हुन्छ नि, उसले 5% मेहनत गरे पनि पुग्छ कि। हामी त के गरिरहेका छौँ, ओ फलानाले गर्यो, फलानाले यो पढेर यो जागिरी खाएको छ, जिन्दगी राम्रोसँग चलिराखेको छ, त्यही भएर त्यसले पनि त्यही पढ्नुपर्छ, त्यसकै पछाडि पछाडि दौडिनुपर्छ, उसलाई आओस् या नआओस्, त्यही छ हाम्रो प्रवृत्ति, होइन त? यस्तो नगरौँ। आफ्ना बालबालिकालाई उनीहरूको स्पेसल एबिलिटी के छ, खुबी के छ, प्रतिभा के छ पत्ता लगाउँ र उनीहरूलाई त्यही बाटोमा अग्रसर हुन मद्दत गरौँ। आफ्नो मूल्य आफै निर्धारण गर्न सक्नुपर्छ। बाहिरी कुराहरूमा अरूले भनेका ती टिका टिप्पणीमा त्यति ध्यान दिनु हुँदैन भन्दै तपाईँहरूको आफ्नो स्पेसल क्यापेसिटी के छ, तपाईँको प्रतिभा के छ त्यो पत्ता लगाउनु भएको छ भने कमेन्ट बक्समा सेयर गर्नुहुनेछ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।